उपलब्धिहरूको रक्षा गर्दै कमजोरी सच्याउन संविधानको समाजवादी पुनर्गठन एवं अझ अधिकार सम्पन्न स्थानीय सरकारका लागि स्थानीय वर्ग सङ्घर्ष उठानको कार्ययोजनासहित नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशन सफलतापूर्वक सम्पन्न गरियो। 075 फागुन 1, 2 र 3 गते काठमाडौँमा सम्पन्न महाधिवेशनका निर्णयहरू र त्यस लगतै फागुन 26 र 27 गते बुटवलमा बसेको केन्द्रीय समिति बैठकका निर्णयहरू सार्वजनिक गर्न पत्रकार सम्मेलन मार्फत यो विज्ञप्ति जारी गरिएको छ। त्यस्तै संविधानको असंलग्न परराष्ट्र नीति विरोधी इन्डो प्यासिफिक कमान्डमा नेपाल सरकारको संलग्नता, सरकार सीके राउत सहमतिद्वारा उत्पन्न थरुवान मधेस विखण्डनको हरकत एवं विप्लव नेकपा विरुद्ध फाँसीवादी प्रतिबन्धबारे यसै साथ पार्टीको धारणा स्पष्ट गर्दछौं। एकमा वैचारिक क्रान्तिकारी दिशाबारे क महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदन गहन छलफल गरी परिमार्जनसहित स्वीकृत गरियो। त्यसअनुसार विचार निर्माणमा मार्क्सवाद, लेनिनवाद, माओवादप्रति दृढ प्रतिबद्धता जाहेर गर्दै नेपाली विशिष्टतामा मार्क्सवादको विकास गर्ने, नेतृत्व निर्माणमा सर्वहारा रूपान्तरणका लागि त्यागको दर्शन, अर्थक्रान्ति कार्यक्रममा चरणबद्ध समाजवादको कार्यक्रम, राज्य सत्तामा गोर्खाली अन्तर्राष्ट्रवाद र दलाल तथा नोकरशाही पुँजीवाद विरुद्ध श्रमिक वर्ग, जाति, क्षेत्र, महिलाको संयुक्त राज्य सत्ता निर्माण तथा समाजवादी राष्ट्रिय एकीकरण र वर्ग सङ्घर्षमा महान जनविद्रोहको रणनीति अन्तर्गत मुख्यतः सडक आन्दोलन र निर्वाचन उपयोगको कार्यनीति निश्चित गरियो। यसै कार्यदिशामा आधारित रहेर पार्टीले वित्तीय साम्राज्यवाद तथा भारतीय विस्तारवाद र घरेलु प्रतिक्रियावाद उन्मूलन गरी राष्ट्रिय स्वाधीनता र समाजवाद स्थापित गर्ने सङ्घर्ष जारी राख्नेछ। ख नेपाली कम्युनिस्ट आन्दोलनमा माओवाद र माओ विचारधारा अख्तियार गरिरहेका विभिन्न पार्टीहरूसँग राजनीतिक एवं सामरिक कार्यदिशा, सङ्घर्षको परिस्थिति र स्वरूप तथा निर्वाचन उपयोगबारे महान बहस आयोजना गर्दै शक्तिशाली कम्युनिस्ट पार्टी निर्माणको दिशामा अथक पहल गर्ने नीति निश्चित गरियो। ग नेपाली काङ्ग्रेस र संसदवादी नेकपा बीच नाममा अन्तर बाहेक वस्तुगत चरित्रमा किंचित भिन्नता नरहेको तर प्रतिपक्षमा हुनुको कारण काङ्ग्रेसलाई उदार पुँजीवादी तथा सत्तापक्ष नेकपालाई अनुदार पुँजीवादी विश्लेषण गरिएको छ। इन्डो प्यासिफिक कमान्डमा संलग्नता र सरकार सीके राउत सहमतिको विखण्डनकारी प्रावधान खारेज गरियोस् भनेर हाम्रो महाधिवेशनले माग गरेको छ। पार्टी केन्द्रीय समितिले संसदवादी नेकपा अध्यक्ष तथा प्रधानमन्त्री खड्ग ओली र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले साम्राज्यवादी अमेरिकाको 500 मिलियन डलरमा लोभिएर इन्डो प्यासिफिक सैन्य कमान्डको अध्यक्षता स्वीकार गरेको एवं स्वतन्त्र मधेस गठबन्धनलाई वैधानिकता दिई संघीय गणतन्त्र नेपाल विभाजनका लागि जनमत संग्रह जस्ता देशद्रोही सहमति गरेका छन्। सरकारको यस्तो हरकतले वैधानिक रूपमै देश विखण्डन र नेपाललाई च्याङकाइसेककालीन चिनिया स्थितितर्फ धकेलेको छ। अफगानिस्तानलाई अड्डा बनाएर सोभियत संघ उखेलेको पृष्ठभूमिमा इन्डो प्यासिफिक कमान्डको अध्यक्षता र 500 मिलियन डलर घुसमा लोभ्याएर छिमेकी चीन र भारत विरुद्ध अर्को अफगानिस्तान खडा गर्ने साम्राज्यवादी रणनीतिमा संसदवादी नेकपा सरकारले घुँडा टेक्न पुगेको छ। ओली प्रचण्ड सरकार असंलग्न परराष्ट्र नीतिमा आधारित संविधानको ठाडै खिलाफमा गएका छन्। अत नेपालको राष्ट्रिय स्वाधीनता र अखण्डताको रक्षा एवं सार्वभौम शान्तिका लागि ओली प्रचण्ड सरकारको राष्ट्रिय आत्मसमर्पणवाद विरुद्ध जुट्न देशभक्त एवं क्रान्तिकारी जनसमुदायमा नेकपा माओवादी केन्द्र जोरदार आह्वान गर्दछ। चारको विप्लव नेकपा विरुद्धको प्रतिबन्ध तत्काल खारेज गरियोस्। क नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा विरुद्ध ओली प्रचण्ड सरकारको फाँसीवादी प्रतिबन्ध किमार्थ देश र जनताको हितमा हुन सक्दैन। त्यस प्रकारको प्रतिबन्ध खारेज गरी वार्ताद्वारा अग्रगामी समाधान खोज्न सरकार समक्ष हाम्रो पार्टी आग्रह गर्दछ। साथै विप्लव नेकपाका कमरेडहरू समेतले लडेर ल्याएको गणतन्त्रको रक्षा गर्दै यसलाई समाजवादी गणतन्त्रमा बदल्न विद्यमान परिस्थितिमा वार्ता र शान्तिपूर्ण राजनीति जरुरी छ। अत वार्ता र शान्तिपूर्ण राजनीतिका लागि विप्लव नेकपालाई हाम्रो पार्टी गम्भीर अनुरोध गर्दछ। अन्त्यमा इन्डो प्यासिफिक सैन्य कमान्डको अध्यक्षता स्वीकार गर्ने र 500 मिलियन डलरको लोभ, खतरनाक होली वाइन प्रकरण, गणतन्त्र नेपाल विखण्डनका लागि जनमत संग्रह र स्वतन्त्र मधेसलाई वैधानिकता, नागरिकता ऐन संशोधन विधेयकद्वारा थरुवान मधेसका परम्परागत नेपाली नागरिकलाई अल्पमत बनाउने तथा विप्लव नेकपा विरुद्ध प्रतिबन्ध जस्ता खड्ग ओली प्रचण्ड सरकारका जघन्य कदमहरू एउटै श्रृङ्खलामा देखिन्छन्। सरकारका यी कदमहरूले जनयुद्धकालीन चीनको समय राष्ट्रिय आत्मसमर्पणवादी गद्दार च्याङकाइसेक र विस्तारवादका दलाल लेन्डुप दोर्जेको पुनरावृत्ति गर्दैछ। परिणाम नेपाललाई अफगानिस्तानको नियतिमा धकेल्दैछ।
त्यसको प्रतिरोधमा संसदवादी नेकपा सरकारलाई आफ्ना जघन्य कदमहरू यथाशीघ्र खारेज गराउन र स्थानीय वर्ग सङ्घर्ष उठानका लागि नेकपा माओवादी केन्द्र सङ्घीय तथा 7 प्रदेश गरी 8 राजधानी हडतालको तयारीमा केन्द्रित हुँदै 6 महिने संगठन विस्तार तथा जनसम्बन्ध सुदृढीकरण अभियान सञ्चालनको कार्ययोजना यसैसाथ अनुरोध छ।
तपाईँहरू एकै ठाउँ हुन चाहिँ सक्नुहुन्न होइन। अब विप्लवलाई सरकारले प्रतिबन्ध लगाएको विषयमा तपाईँहरूले आपत्ति जनाउनु भएको छ। तपाईँहरू सबै एकै ढिक्का भएर बस्ने हो भने त अझै केही राम्रो।
छलफल गरिराखेका छौँ। हामीले उहाँहरूलाई भनेको हो कि महाधिवेशन फागुन 1 गते हामी गर्छौँ 75 सालको, त्यो बेलासम्म आन्तरिक काममा हामी केन्द्रित हुन्छौँ। महाधिवेशन सकिएपछि ठोस छलफल गर्ने भन्दै आइएको हो। अब ठोस छलफलमा हामी लाग्छौँ।
ज्यानको खतरा छ, मार्ने षड्यन्त्र गरे विप्लवले, त्यो हुँदा उनीमाथि प्रतिबन्ध लाउनु स्वाभाविकै थियो भनेर उहाँले भन्नुभयो होइन। अब ठुला नेताको हत्या गर्ने योजना बनाउने समूहलाई राजनैतिक दल कसरी भन्न सकिन्छ र विप्लवले जे जे गरिराखेका छन् उनका गतिविधिहरू त्यो एउटा राजनैतिक दलले गर्ने गतिविधि नै हो त्यसो भए होइन तपाईँको पार्टीको बुझाइमा
विप्लवजी नेतृत्वको पार्टीले उठाएका मागहरू चाहिँ राजनीतिक हुन्।
गतिविधि?
कतिपय गतिविधिमा हाम्रो भन्नु छैन, किनभने हामी एक ठाउँमा छैनौँ। र अहिले विप्लवहरू यी हुन् र ती होइनन् हामीले भनेर हुने कुरा पनि भएन। र चाहिँ त्यो प्रचण्डको हत्याको जो चर्चा छ, केही दिन पहिला प्रधानमन्त्रीले हामी दुईजनालाई मार्ने योजना भएपछि भनेर चाहिँ बोल्नुभएको हामीले सुन्यौँ। त्यस विषयमा हामीलाई केही जानकारी छैन। अर्को प्रचण्डले त्यसो भन्न मिल्छ कि मिल्दैन उहाँले जान्ने हो, तर चाहिँ प्रचण्डकै नेतृत्वमा आइजिपीको सफाया गरिएको पनि बिर्सन हुँदैन। अरू साथी त्यसरी हामी भनिरहेका छैनौँ। हामीलाई त्यो योजना, हत्या योजना पनि हामीलाई थाहा छैन। उहाँहरूले बोलेपछि त्यसो हो कि क्या हो जानकारी हामीलाई भयो। र चाहिँ नै अब त्यस कारणले प्रतिबन्ध भन्न पनि हामी सक्दैनौँ कि प्रतिबन्ध गलत हो। वार्ता छलफल गर्नु पर्थ्यो। अब अहिले के देखिन्छ भने विप्लवजीहरू वार्ता र चाहिँ सहमतिमा आउनु भएको भए सीके राउत समूहलाई दमन गर्ने तयारी रहेछ सरकारको। सीके राउतहरू वार्ता सहमतिमा आइसकेपछि विप्लवहरूलाई दमन, कतै न कतै दमन गर्न चाहिँ यो सरकारले खोजेको रहेछ। तर विप्लवजीहरूलाई पनि हामी भन्छौँ त्यसरी हुँदैन, अहिले भिडन्त गरेर हुँदैन। हाम्रा व्यापक असहमति मतभेदहरू छन् र अहिले भिडन्त गरेर हुँदैन। अहिले भिडन्त गर्यो भने यो गणतन्त्र को रक्षामाथि चुनौती खडा हुन्छ हामी भनिरहेका छौँ। तर फेरि विप्लवलाई हामीले निर्देशन गर्ने भन्ने त कुरो भएन। 7 वर्ष पहिला हामी छुट्यौँ, त्यसो हुनाले आफ्नो आफ्नै बाटोमा लागिरहेछौँ। जुटौँ भन्ने हाम्रो चाहिँ प्रयत्न जारी छ।
अर्को कुरा, सरकार विप्लवले चाहिँ हामी प्रतिरोध गर्छौँ, देखाइदिन्छौँ तिमीहरूलाई भनेर भन्ने भने त यो त देश मुठभेडमा अगाडि बढ्यो भने भन्ने नै हो। उहाँले अघोषित रूपमा त भन्नुभएको छ जनयुद्ध सुरु भयो भनेर भन्नुभएको छ।
हो, त्यही।
यसलाई चाहिँ तपाईँको पार्टीले के भन्छ त?
अब यो जो प्रतिबन्ध को चाहिँ हामीले विरोध गरेका छौँ, सरकारले फिर्ता गरोस् भनेर माग गर्दछौँ। अर्को विप्लवजीहरू पनि वार्तामा आउनुपर्छ भनेर हामी आग्रह गर्छौँ। त्यस उपरान्त त अब कस्ता घटनाहरू घट्छन् त्यसपछि मात्रै भन्न सकिन्छ। अहिले धेरै अनुमान गर्न हामीले चाहिँ वस्तुसङ्गत हुँदैन।
तपाईँको पार्टीको।
वर्ग सङ्घर्षको कार्यदिशामा महान जनविद्रोह भनेका छौँ।
हो, त्यो भने के हो? त्यो भने त आखिर विप्लवले गरे जस्तै त हो नि,
अब विप्लवजीले गरे जस्तो अलिकति होइन, फरक के छ भने यो संविधान हामीले चाहे जस्तो नभए पनि हामीले बनाएका हौँ।
फरक के छ?
अर्को यो गणतन्त्र विप्लवजी समेत लडेर ल्याइएको गणतन्त्र हो। अब सामन्ती राजतन्त्रभन्दा यो गणतन्त्र प्रगतिशील छ। यद्यपि मजदुर किसान सुकुम्बासीको गणतन्त्र कायम हुन सकेको छैन। र हामी केमा चिन्तित छौँ भने 7 सालमा आएको संसदीय प्रजातन्त्र, जो हामी कम्युनिस्टहरू त्यसलाई चाहिँ प्रतिगामी ठान्दछौँ, तर राणा शासनको तुलनामा संसदीय प्रजातन्त्र प्रगतिशील थियो। 17 सालमा खोसिएपछि 30 वर्ष जसरी दुःख पाउनु पर्यो त्यस्तो हुन्छ कि भन्ने हामीलाई चिन्ता। त्यसो हुनाले यो गणतन्त्र रक्षाको निम्ति हामीले के गर्नुपर्छ भने महान जनविद्रोहको रणनीति, सडक आन्दोलन र निर्वाचन उपयोगको कार्यनीति। महान जनविद्रोहको तयारीको लागि त्यो तयारीको चरण हुन्छ। तयारीको चरण कति वर्ष भनेर चाहिँ त्यो समयमा त्यसलाई चाहिँ नि तुलना गर्न सकिँदैन, हेर्दै लैजाने हो। र विप्लवजीहरूको जस्तो यस अर्थले होइन कि आम जनसमुदाय जागरुक हुनुपर्छ, अगाडि बढ्नुपर्छ। त्यसरी चाहिँ नि त्यो तयारीको निम्ति हामी निर्वाचन उपयोग र सडक आन्दोलनलाई कार्यनीति बनाउँछौँ र त्यता हामी जोड दिन्छौँ। निर्भर छ, किनभने इतिहासको निर्माता जनता हो भनेर मार्क्सवादले संश्लेषण गरेको छ। र अहिले चाहिँ अब कति तयार छन् त? मैले बिहान चाहिँ अब फोन गरेँ हाम्रै पार्टीका प्रदेशका नेताहरू, नेता कमरेडहरूसँग, के कसो छ त यो प्रतिबन्ध विप्लवजीहरूको हिजो बन्द सम्बन्धमा भन्दाखेरि चाहिँ नि धेरैले विप्लवलाई ठिक भनेका छन्, सरकारको आलोचना गरेका छन्, तर भौतिक रूपले लागिहाल्न चाहिँ मानिस तयारी छैनन्। बिहान चाहिँ त्यस्तो रिपोर्ट प्राप्त भयो। किनभने यहाँ अब पत्रकार सम्मेलन गर्नु छ, पत्रकार साथीहरूसँग हामी छलफल गर्छौँ, त्यसको निम्ति मैले सोधेको थिएँ। र भौतिक होइन, हाम्रो पार्टीको विप्लवसँग कहाँ हुने कुरा, अब हाम्रो पार्टीको माओवादी केन्द्रका साथीहरूसँग मैले बुझेको थिएँ यो प्रतिबन्धबारे मानिस के भनिरहेका छन् र चाहिँ विप्लवजीको हिजोको हडतालबारे के भनिरहेका छन् भन्दा विप्लवजीप्रति व्यापक समर्थन छ, त्यस्तो हल्ला छ, यहाँ चर्चा छ, तर चाहिँ नि भौतिक रूपले लागिहाल्न चाहिँ मान्छे तयारी छैन।
कसलाई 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 सोध्नुभयो? विप्लवसँगै कुरा भयो तपाईँको?
त्यसो हुनाले
भनेपछि त तपाईँको पार्टीको पनि नैतिक समर्थन चाहिँ विप्लवप्रति छ।
होइन, भाकपा माओवादी जनयुद्ध लडिराखेको छ, मार्क्सवाद लेनिनवाद माओवाद मान्ने भनेपछि उहाँहरूलाई हामी भाइचारा मान्छौँ, तर भौतिक रूपमा हामी फेरि एक ठाउँमा छैनौँ। जो माओवाद मान्दछन् उहाँहरू वैचारिक रूपले हाम्रा भाइचारा हुन्, तर साङ्गठनिक रूपले राजनीतिक रूपले फेरि चाहिँ नि हामी एक ठाउँमा छैनौँ।
अरू कुरामा सहयोग गर्नु पर्यो भने तयार हुनुहुन्छ।
अब कसरी सहयोग गर्ने? अब लेख लेखेर तपाईँ वार्तामा आउनुहोस्, वार्तामा नभई नआए हुँदैन भनेर त मैले गत वर्ष चैत 15 गते एउटा नाम चलेको चाहिँ दैनिकमा लेखेको थिएँ र पछि चाहिँ धेरै लेखिदिनु भयो भन्ने चाहिँ नि अब गुनासोहरू थिए। यसरी यस्तो खालको लेखिदिनु भएन भन्ने गुनासो गर्दै हुनुहुन्थ्यो। हामी जहाँ छौँ त्यहाँबाट त यही भन्नु पर्यो। विप्लवजीहरूसँग हामी कहाँ छुट्यौँ वैद्यहरूसँग भन्दाखेरि चाहिँ संविधान सभाबाट गणतन्त्रको संविधान बनाऊ। अब हामीले चाहे जस्तो नयाँ जनवादी संविधान हुँदैन भन्दाखेरि चाहिँ नि उहाँहरू चाहिँ विभाजित हुनुभयो। विभाजित भएर आइसकेपछि यो संविधान बनाउनुको निम्ति त त्यो बेला प्रचण्डलाई सघाइयो र चाहिँ कमसेकम अघि नै भनिसक्यो गणतन्त्र भएको छ र यो गणतन्त्रको नाश नहोस्, यसको रक्षा गर्नुपर्छ, संस्थागत गर्नुपर्छ भन्ने हाम्रो नीति रहँदै आएको छ। पुनर्गठित माओवादी केन्द्र भनेपछि गणतन्त्रसँग त्यही नीति हो र अब छलाङ मार्नुपर्छ, फर्को मार्नुपर्छ भन्ने विप्लवजीहरूको जो देखिन्छ, सुनिन्छ, त्यो के हुन्छ अहिले हामी भन्न सक्दैनौँ।
विप्लवजीहरूको गतिविधिले गणतन्त्र संस्थागत हुन्छ, बलियो बनाउँछ त?
अब उहाँहरूले जित्नुभयो भने त बलियो बनाउँछ होला। अब अर्को त्यो पहिलो र दोस्रोको लडाइँ झगडा, तेस्रोलाई लात भन्ने एउटा उखान छ नेपाली समाजमा। अब त्यस्तो नहोस् भनेर हामी सचेत छौँ।